यो कपडाको थैला बनाइएको छ, कपडाको थैला। यो फ्रेम किन राखेको छ भने यसरी हात राखेर, प्लिज सर, हात राखेर यसरी हेराउन सजिलो हुन्छ हैन, त्यसकारण यो फ्रेममा यो थैला बनाएको छ। अब यसरी पल्टाउँदा केही पनि पाइएन। अब सरको यसमा त केही छैन नि। अब सर, अब यो शिक्षकको कलममा धेरै तागत छ। हजुरको रुमाल हो, कुना समात्नु। शिक्षकको कलममा धेरै तागत छ। सर अब यसमा राख्नुहोस्। अब अलिकति ठाउँ पनि बनाउनु। यो तपाईँले राखेको रुमाल हो कि होइन? उहाँले राखेको रुमाल हो कि होइन? म यता आएँ, सरले राखेको रुमाल हो कि होइन? हो हो होइन होइन हरियो मैले सोधेको छैन नि। हो कि होइन? हो कि होइन? तपाईँले राखेको रुमाल हो कि होइन? म हेराउँछु, हजुरलाई पनि हेराउँछु। उहाँले राखेको हो कि होइन? होइन भने हेराइदिनु, सबैलाई हेराइदिनु।
निकाल्नु सर।
ताली बजाउनु है। ल हाला नगर्नुहोस्। अब यो तपाईँ भित्र राख्नु।
मोबाइल पनि राख्नुहोस्, मोबाइल।
मोबाइल राख्नुहुन्छ भने अब त्यो पनि अब फेरि गडबड हुन्छ।
इँटा बनाइदिनुहोस्, इँटा।
कहाँ जान्छ कहाँ जान्छ?
मोबाइलको इँटा बनाइदिनुहोस् न।
ल एकैछिन अलि। उहाँले राखेको, उहाँले भन्नुहुन्छ मेरो रुमाल हो, तपाईँको हो के यो तपाईँ होइन? यो कसको रुमाल हो? यो तपाईँको हो के? यो तपाईँको हो के? यो तपाईँको हो? ल गडबड भयो त। ल तपाईँ आफ्नो रुमाल हेराइदिनुहोस्। अब हेर्नुहोस्, यसमा छैन। एकैछिन राख्नुहोस्, एकैछिन राख्नुभयो, भित्र राख्नुभयो। तपाईँ उहाँले राखेको रुमाल हो कि तपाईँको? हेराइराख्नु भएको छ। अब म यता जान्छु है। तपाईँ दुवैजनाको रुमाल हेर्नुभयो, एकदम स्योर। उहाँले राखेको रुमाल हेर्नुभयो, उहाँले राखेको रुमाल हेर्नुभयो। मलाई डिस्टर्ब नगर्नु होला। उहाँको रुमाल हो कि उहाँको रुमाल हो तपाईँले बताउनु पर्छ। दुवैजना कसको रुमाल हो? उहाँको हो, तपाईँको हो? अब हेर्नुहोस्, फेरि तपाईँ पनि झुकिनु भयो जस्तो लाग्यो। फेरि भन्नुहोस् कसको रुमाल? होइन, अर्को मैले सोधेको छैन। उहाँको रुमाल हो कि उहाँको रुमाल हो? कसैको होइन। ल अब कुरा अर्कै आइसक्यो। उहाँको रुमाल होइन, उहाँले राखेको रुमाल होइन, उहाँले राखेको रुमाल होइन। के यो तपाईँले राखेको रुमाल होइन? के यो तपाईँले राखेको रुमाल होइन? उहाँ भन्नुहुन्छ मेरो रुमाल हो, उहाँ भन्दै हुनुहुन्छ मेरो हो, तपाईँ भन्दै हुनुहुन्छ कुनैको होइन, उहाँको पनि होइन, उहाँको पनि। ल निकालेर हेराइदिनु, ताली बजाउनु। अब राख्नु, ल राख्नुभयो। के यो तपाईँको रुमाल होइन? निकाल्नु। ल धन्यवाद, सक्यो सक्यो। ल धन्यवाद।
एउटै रुमालबाट चलाउँदा
ल भयो। ल एउटा जादु हेर्नुहोस् ध्यान दिएर। सर चेक गर्दै हुनुहुन्छ, यो प्लास्टिकको धागो कतै कट्या छैन नि। ल हेर्नुहोस् सर, सरले चेक गरिदिनु भएको छ। सर कैँची लिनु।
बाटो खुल्यो है, त्यही भएर
अब यो धागो कतै पनि कटेको छैन। सर चेक गरिसक्नु भएको छ, पक्कै यो धागो कतै पनि कटेको छैन। म यसरी गर्छु है, ध्यान दिनु होला। म यसरी गर्छु अनि सरले यहाँ काट्नुहुन्छ होइन, यहाँ काट्नुहुन्छ भने ठ्याक्कै आधी आधीमा कट्छ वा अलिकति सानो ठुलो पनि हुन सक्छ। सरले यही काट्नुहुन्छ, अलिकति सानो ठुलो पनि हुन सक्छ। मलाई चाहिँ चारैतिर घुमाइ घुमाइकन हेराइरहेको। सरले काट्नुहुन्छ होइन, सरले काट्नुहुन्छ होइन, काटिदिनु भयो। एकदम पर्फेक्ट राखेका छौँ। हजुर काट्नु भएको छ। अब हेर्नुहोस्, यो अलिकति सानो ठुलो भएको छ, जे भए पनि सरले काट्नु भएको छ। अब यो प्लास्टिकको धागो हो, यसलाई बाँधिदिनुहोस्।
होइन होइन, उहाँ पनि
उहाँले काट्नु भएको
ल सर, ल बाँध्नु भयो होइन, अलिक बेसी टाइट गर्नुपर्छ। यो प्लास्टिकको धागो हो, अलिकति तान्यो भने फुत्केर बाहिर जान्छ। सरले त काट्नुभयो, यहाँ बाँधिएको छ, यति हेरायो भने सानो हुन्छ, यति हेरायो भने सानो हुन्छ, तर सानो हुन दिँदैन म। यो पुरै सिङ्गो एउटा धागो जस्ताको त्यस्तै, पहिला जसरी हेर्नुभएको थियो त्यस्तै नै यो जोइन हुन्छ सर, त्यस्तै हुन्छ।
ल देखाउँ त ल।
अब हेर्नुहोस् यो कैँची दिनु।
तन्तर मन्तर गर्नु परेन।
अब फेरि नभन्नु होला कि सरले पकेटबाट चेन्ज गरिराख्नु भएको छ।
ल ठिक छ,
छ त म चेन्ज गर्दैन नि, यहाँ छ नि। अब हेर्नुहोस्, एकपटक मेरो यो कलम, यो कलममा धेरै ताकत छ, शिक्षकको कलममा धेरै ताकत छ। म यो पकेटमा राखेको थिएँ,
देखाउनु है, देखाउनु।
अब यहाँ पकेटमा कलम छ। अब म यसरी पकेटबाट कलम ल्याएँ अनि भने शिक्षकको कलममा ताकत छ। एकजना भनिदिनु भयो कि तपाईँ पकेटबाट नै चेन्ज गरिदिनु भयो। अब यो चेन्ज नहोस् भने म यहाँ बेरिसकेँ, अब त चेन्ज हुने कुरै आउँदैन। ल हेर्नु सर, अब गाँठो यहीँ छ, मेरो मुठीमा गाँठो छ होइन। अब यो गाँठो पारेको गायब हुन्छ, सिङ्गो बन्छ। शिक्षकको कलममा फेरि नभन्नु होला कि पकेटबाट सर चेन्ज गरिदिनु
ताकत हुन्छ।
देखाउनु है सर हामीलाई पनि।
है।
अरे बाँध्नु भएछ,
यहाँ छ धागो, शिक्षकको कलममा ताकत छ।
ल ठिक छ।
ताकत छ सर, ताकत
अब हेर्नु सर, फुल गरिदिनु सर, गाँठो यहीँ छ होइन, सरले पनि फुल गरिदिनुहोस्। अझ गाँठो यही छ, म अझ बेरिसकेँ। अब यो बेरिसकेपछि गाँठो यही छ, फेरि भन्नु होला कि सर पकेटबाट चेन्ज गरिदिनु भयो भने त्यस्तो छैन।
होइन होइन।
मैले के ल्याएँ त, शिक्षकको कलममा ताकत छ। यो धेरै ताक्तिलो हतियार हो। हजुरहरू पनि शिक्षक हुनुहुन्छ, हजुरहरूको कलममा पनि ताकत छ। गाँठो पारेको भाग छ, हो कि होइन? एकदम स्योर। मैले धागो चेन्ज गरेको छैन, कलम पकेटमा मात्र राखेको।
पूरा लगा
ल हजुर नै तानेर जसरी आउनुभयो चेक गर्नलाई, त्यसरी चेक गरेर सबै महानुभावहरूलाई हेरायो। माथि गरेर हात हेराउनु होला, कहाँ काट्नु भयो त्यो हेराइदिनु। तानेर हेराउनु, चेक गर्नु, तानेर पुरै चेक गरेर हेराइदिनुहोस्। चेक गर्नु शिक्षकको कलममा ताकत छ। ल हेर्नुहोस्, कतै पनि सर तानेर हेराउनुहोस् न, कतै पनि काटेको छैन। सामुने हेराएको छु, प्रत्यक्ष हेराएको छु।
र सरले एकदमै शान्तिपूर्ण तरिकाले अब कलमको तागत हुन्छ भन्ने मनसायले उहाँले एकदमै रचनात्मक तरिकाले, प्रतीकात्मक तरिकाले हाम्रा शिक्षकका मागहरूलाई यहाँ राख्नुभएको छ।
एकदम कलमको ताकत। हजुर,
तर पनि विरोधीहरूले के कुरा उठान गरेका छन् भने यो जादु देखाएर हुन्छ, जादु देखाउने हो भनेर क्वेसनहरू गरेका छन्।
कमेन्ट बम पड्काउने हो त।
र यसमा के छ सर, हामी सबैलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने हामी यो 20 गतेदेखि यहाँ सडकमा आएका छौँ होइन। त्योभन्दा पहिला हाम्रो पार्टी अफिसहरूमा धरना, त्योभन्दा पहिला प्रदेशमा, पालिकामा स्टेप बाई स्टेप हामी गर्दै गएको हो। त्योभन्दा पहिला अगाडिको वर्षमा हाम्रो सम्झौता भएर यो नेपाल शिक्षक महासङ्घले सम्झौता गर्नुभएकै हो। त्यो केही वास्ता नै नगरी सरकार हामीलाई पेलेकै पेल्नु भएको छ होइन। शिक्षकज्यूहरूलाई यति नै अपहेलित पेसा बनाइदिनु भएको छ कि म शिक्षक हो भन्न पनि लाज लागिरहेछ। कोही पनि हाम्रा अभिभावकज्यूहरूले आफ्नो छोराछोरीलाई शिक्षक बनाउन पनि चाहनु भएको छैन कि हामी शिक्षक त्यस्तै अपहेलित भएर बस्ने। यो तमाम धेरै कुराहरू छन्। त्यो एउटा मर्यादित पेसा होस्। हाम्रो 28 सालमा यो शिक्षा ऐन जारी भएको थियो, अहिलेसम्म त्यो चलिराखेको छ। अब नयाँ शिक्षा ऐन लागू होस्, म यही भन्न चाहन्छु। र यो 20 गतेदेखि रोडमा आएका छौँ, हामी आफ्नो माग मागिराखेका छौँ र त्यसमा आफूभित्र भएका कलाकृतिहरू, खुबीहरू हेराइराखेका छौँ। त्यसमा धेरै कमेन्ट नेगेटिभ पनि आइराखेका छ कि सरले जादु हेराउन आउनु भएको छ त नृत्य गर्न आउनु भएको छ त बाँसुरी बजाउन आउनु भएको छ त मादल बजाउन आउनु भएको छ। त्यो कलाकृति हो नि त। हामी त्यसलाई अर्को पाटोमा राखेर आफ्नो मागतिर हामी फोकस गरेका छौँ। हाम्रो मेन एजेन्डा हो शिक्षकहरूको माग, हाम्रो शिक्षक कर्मचारीज्यूहरूको माग पुरा होस्, नयाँ शिक्षा ऐन जारी होस्, हाम्रो माग त त्यो हो नि। अनि त्यतातिर त्यो बाटो मोडेर हाम्रो यो नाचगान गर्न आएछन्, त्यो त दुःख लाग्छ नि हामीलाई। त्यो दुःख नलागोस्, नेगेटिभ कमेन्ट नगरिदिनको लागि म अनुरोध गर्दछु। र म यो दसैँ औँला जोडेर लाखौँ लाख बिन्ती गर्छु नेपाल सरकारलाई, कि हाम्रो माग चाँडोभन्दा चाँडो सम्बोधन होस् र जबसम्म सम्बोधन हुँदैन तबसम्म हामी यो रोड छोडेर घर जानेवाला छैनौँ।
धन्यवाद सरलाई, तपाईँको यो कला जुन उत्कृष्ट कला छ त्यसको लागि उच्च सम्मान छ।
हस्, धन्यवाद। हजुर धन्यवाद सर, धन्यवाद, मन पराइदिनु भएकोमा एकदम धन्यवाद सम्पूर्णलाई।
सरले शिक्षण गर्ने विद्यालय चाहिँ कुन ठाउँमा पर्यो, त्यसको बारेमा भनिदिनु न थोरै।
श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय निचुटा पर्सा।
तपाईँ हेर्दै हुनुहुन्छ बीपी सञ्चार, समेट्छौँ सबै कुरा।